सम्पूर्ण सङ्घ संस्थाहरूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले बस्ती बनाउने अभियान किन नहोस्, रङ्गशाला बनाउने अभियान किन नहोस्, हरेक अभियानबाट यही सन्देश दिन खोजेका हौँ कि सबै नेपालीलाई जोडौँ, राजनीतिले छिया छिया पारेको समाजलाई जोडौँ। सबै नेपाली, हामी हिमालमा जन्मे पनि, तराईमा जन्मे पनि, पहाडमा जन्मे पनि मात्र नेपाली हौँ। हामी यही भावना समेटेर सकारात्मक सोचको अभियान लिएर अगाडि बढिरहँदा हामीले खोजेको एकता पनि यही हो। जहाँ बसे पनि मात्र हामी नेपाली हौँ र नेपालीमा जतिको बहादुरी संसारमा कुनै चिजमा पनि छैन। त्यसैले हामी नेपाली हरेक चिजमा एक ठिक्का भएर अगाडि बढ्नुपर्छ। विशेष गरी विकास निर्माणका चिजहरूमा साँच्चीकै देशलाई खुसी बनाउन, समग्र देश निर्माण गर्नका लागि संसारभरि छरिएर रहनुभएका नेपालीहरूलाई जोड्नुपर्छ। सबै नेपालीको एकताको कारणले साँच्चीकै सुन्दर देश नेपाल बनाउन सकिन्छ भन्ने हिसाबमा एक स्वतन्त्र व्यक्तिको हिसाबमा हामी अगाडि बढेका हौँ। रङ्गशाला निर्माणभन्दा अघिल्ला परियोजनाहरूमा जसले हामीलाई सहयोग गर्नुभयो, मनैदेखि सहयोग गर्नुभयो, बस्ती निर्माण अभियानमा आफ्नो घर कहिले निर्माण गर्ने, साहुको ऋण काटेर विदेशी भूमिमा रगत र पसिना बगाइरहनु भएको छ, तैपनि आफ्नो घर बनाउने चिन्ता थिएन, साहुको ऋण तिर्ने चिन्ता थिएन, आफ्नो घर परिवार सबै बिर्सेर 55 डिग्रीको तातो घाममा दुःख गरिरहँदा पनि, सङ्घर्ष गरिरहँदा पनि तपाईँ
Like a Hellcat.